भक्तपुरमा आएकी एकजना जापानी पर्यटकले जर्मन पर्यटकसँग नेवारी भाषामा बोल्छिन् र ठिक त्यसै गरी जर्मनबाट आएका एक युवकले जापानी युवतीसँग पनि नेवारी भाषामा बोल्छिन्। भक्तपुर शिक्षा, स्वास्थ्य, रोजगारमा विश्वको उत्कृष्ट नमुना भएको एउटा सहरको रूपमा विकास हुन्छ, सांस्कृतिक सहरको रूपमा विश्व पहिचान बन्छ र भक्तपुरका हरेक गल्ली गल्लीमा ल्याटिन, जापान, जर्मनी, हिन्दी, अङ्ग्रेजी र चिनिया भाषा बोल्नेहरूको छ्यापछ्याप्ती बसोबास हुन्छ। नमस्ते, स्वागतम। म विराट अनुपम। यस्तै यस्तै सपना र स्वप्निल र सम्भावना हुन सक्ने कुराहरू लेखेर एउटा पुस्तक ल्याएका छन् भक्तपुरका नेता नारायणमान बिजुक्छे रोहितले र उनको किताब छ 100 वर्षपछिको भक्तपुर र यो 2059 सालमा प्रकाशन भएको पुस्तक हो। यो किताब लगभग 25 वर्ष पुग्न लागिसकेको छ र यो किताब एकदमै राम्रो छ। विभिन्न 8वटा च्याप्टरहरू छन् यो किताबमा। 92 पृष्ठको किताबको दाम 100 रुपियाँ राखिएको छ र एउटा लिडरले, एउटा चाहिँ कम्युनिस्ट पार्टीको लिडरले कम्युनिस्ट क्लिसेहरू र राजनीतिक क्लिसेहरू मात्र नभनेर एउटा गाउँ कसरी विकास गर्न सकिन्छ, एउटा सहर कसरी विकास गर्न सकिन्छ र भक्तपुरलाई विश्व म्यापमा कसरी ल्याउन सकिन्छ, भक्तपुरलाई बाजाको सहर कसरी बनाउने, भक्तपुरको सांस्कृतिक निधिलाई विश्वमा कसरी एउटा ब्रान्ड बनाउने, भक्तपुरको त्यो आइडेन्टिटीलाई विश्व आइडेन्टिटीसँग जोड्ने गरी कसरी गर्ने भन्ने विषयमा एकदमै घोत्लेका छन् नारायणमान बिजुक्छे र उनको किताब पढौँ पढौँ लाग्छ। हुन त यो पार्टीले प्रकाशन गरेको किताब हो, तर पार्टीले प्रकाशन गरेको किताब भए तापनि पार्टीको गुणगान यो किताबमा छैन। हाम्रो पार्टी सबभन्दा राम्रो हो, अरू पार्टीहरू सबभन्दा खराब हुन् भन्ने तर्क पनि यहाँ गरेको छैन। हाम्रो पार्टी राष्ट्रवादी हो, देशभक्ति हो, अरू पार्टीहरू खराब हुन्, गद्दार हुन्, राष्ट्रघाती हुन्, देशलाई चाहिँ खराब गर्ने हुन् भनेर कुनै पनि दाबी गरेको छैन। त्यही भएर यो किताब मलाई पढौँ पढौँ लाग्यो र किताबको बारेमा भिडियो बनाएर हामी तपाईँलाई प्रस्तुत गर्दैछौँ। र नारायणमान बिजुक्छे 1996 सालमा जन्मेका हुन्, अर्थात् उनी 90को हाराहारीमा पुगिसके र 90को हाराहारी पुगेको अर्थात् झन्डै एक शताब्दीको यात्रामा हिँडिरहेको एउटा वृद्ध नेताले आफ्नो 100 वर्ष पछाडिको भक्तपुर कल्पना गर्नु र त्यो कल्पना गरेको किताब निकाल्नु आफैमा सुन्दर कुरा हो। त्यस कोणमा पनि यो किताब मलाई इन्ट्रेस्टिङ लाग्यो। बजारमा तपाईँले नपाउन सक्नुहुन्छ, विभिन्न डिजिटल प्लेटफर्महरूमा जुन पुस्तक बेच्ने प्लेटफर्महरू छन् त्यो प्लेटफर्ममा पनि यो किताब नपाइन सकिन्छ। तर पनि यो किताब यदि तपाईँले लाइब्रेरीमा पाउनुभयो भने, यदि भक्तपुरमा हुनुहुन्छ र पढ्न पाउनुभयो भने एकपल्ट यो किताब पढ्नुहोला, एकदमै राम्रो छ। र भक्तपुरको नेचर, कल्चर, एडभेन्चर र चाहिँ त्यहाँको हेरिटेजको बारेमा एकदमै गजबसँगले यो किताबमा व्याख्या गरिएको छ। र मलाई यो किताब पढिरहँदाखेरि चाहिँ खासमा 100 वर्षपछिको भक्तपुर भनेको कारणले मैले किताब लिएको हो, तर यहाँ 50 वर्षपछिको नेपाल पनि भनिएको छ। आजभन्दा 25 वर्ष अगाडि 50 वर्षपछिको नेपाल यस्तो हुन्छ भनेको धेरैजसो कुराहरू चाहिँ अहिले पुरा भइसकेका छन्। जस्तो कि यो किताबले भन्छ 30 लाख पर्यटक ल्याउने भनेको छ, अझै 25 वर्ष बाँकी छ त्यो हुनलाई र अलमोस्ट अब हाम्रो केही वर्षमै 30 लाख पर्यटक नेपालले ल्याउने सम्भावना भइसकेको छ। ठाउँ ठाउँमा स्टार होटल खोलिसकेका छन्, ठाउँ ठाउँमा ट्राभल एजेन्सीको राम्रो सुविधाहरू पुगिसकेको छ, बाटो बनिसक्यो, सुरुङ मार्ग काठमाडौं उपत्यकाभित्रै बनिसक्यो, नागढुङ्गा सुरुङ मार्ग, अरू फास्ट ट्र्याकको पनि सुरुङ मार्ग बनिरहेका छन्, विशाल हाइवेहरू बनिरहेका छन्, पोखरा जाने मुगलिङबाट सडक पनि एकदम राम्रो भइरहेछ। र यी सबै पूर्वाधारले गर्दाखेरि चाहिँ 30 लाख पर्यटक नेपालले पाउनुपर्छ 50 वर्षभित्र भनेर नारायणमान बिजुक्छे रोहितले जुन आजभन्दा 25 वर्ष अगाडि कल्पना गरेका थिए त्यो कल्पना चाहिँ अब पुरा हुने अवस्थामा रहेको छ। र पूर्व पश्चिम विद्युतीय रेलमार्ग बनाउने कुरा छ। अनि के पनि भनेको छ भने नेपालको भविष्य अब राम्रो हुन्छ, किनभने अबको 50 वर्षभित्रमा नेपालीको उत्तरी छिमेकी चिनको रेल तिब्बतमा आउँछ भनेको छ। अब तिब्बतमा मात्र होइन, हाम्रो सीमासँग एकदमै आउन आँटिसक्यो, तिब्बतमा त निकै अगाडि आइसकेको छ। र हुम्लादेखि नजिकै पनि अर्को रेलवे स्टेसन आउने र केरुङदेखि नजिकै पनि रेलवे स्टेसन आउने सिगासे जुन छ त्यो कुरा पनि पुरा भइसकेको छ। र अर्को नारायणमान बिजुक्छेको सपना छ कि नेपालमा दर्जनौँ विदेशी विद्यार्थीहरू मेडिकल पढ्न आउँछन्, त्यो पनि पुरा लागू भइसकेको छ। अर्थात् अहिले कोशी प्रदेशको Birat medical college, Nobel medical कलेजदेखि लिएर कर्णाली प्रदेशको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानसम्ममा विदेशीहरू पढ्छन् र कोशीदेखि कर्णालीसम्म मेडिकल शिक्षाको हब एउटा नेपाल भएको छ। र त्यो कल्पना 25 वर्ष अगाडि नारायण बिजुक्छेले गरेका थिए। र अर्को कुरा चाहिँ तराईसँग पहाड जोड्ने, पहाडसँग हिमाल जोड्ने कनेक्टिभिटीहरू बढाउने, नेपालको आय बढाउने, साक्षरता बढाउने, स्वास्थ्य सुविधा सस्तो बनाउने भन्ने कुरा पनि नारायण बिजुक्छेको विचार छ। तर महँगीको हिसाबमा चाहिँ बढिरहेको छ। त्यो बाहेक अरू धेरै उनले कल्पना गरेका कुराहरू चाहिँ पुरा भएका छन्। यो किताबको अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ नेपालमा सडक बन्न गाह्रो हुने ठाउँमा, टोपोग्राफिकली रूपमा एकदमै गाह्रो हुने ठाउँमा चाहिँ हामीले रज्जु मार्ग बनाउन सकिन्छ भनेका छन्। रज्जु मार्ग भनेको रोपवे हो, केबल कार हो र त्यस्तै त्यस्तै टाइपको फेसिलिटिजहरू बनाउन सकिन्छ भनेर नारायणमान बिजुक्छेले यहाँ बनाएका छन्। र नारायणमान बिजुक्छे जस्तै तर्क थियो टोनी हागनको, उनले पनि आफ्नो किताबमा चाहिँ नेपालमा सडक एकदमै महँगो छ, टोपोग्राफीले गाह्रो छ, सुरुङ बनाउने हो महँगो परियोजनामा र सहज गाउँलेहरूको उत्पादन सहरसम्म पुर्याउनको लागि चाहिँ रोपवे राम्रो हुन्छ। र रोपवेज इन नेपाल भन्ने किताब त टोनी ह्यागनले पनि एउटा आर्टिकल कन्ट्रिब्युट गरेका छन्, त्यो किताबमा पनि त्यो कुरा राखिएको छ। त्यसकारण टोनी हेगनको नेपाली विकासको कल्पना र नारायण बिजुक्सेको नेपाल विकासको कल्पनाका कतिपय कुराहरू मिल्छन्। भलै टोनी हेगन कम्युनिस्ट थिएनन् र भलै नारायण बिजुक्से चाहिँ पश्चिमा शैलीको विकासको पक्षमा छैनन्, तर पनि कतिपय कुराहरू चाहिँ मिलेको यो किताब पढेपछि थाहा हुन्छ। र यो किताबमा केही केही इन्ट्रेस्टिङ कुराहरू छ, जस्तो पेज नम्बर 38, 46 र 49 म तपाईँलाई भन्छु। सुरुमा 38, पेज नम्बर 38मा छ, यो भक्तपुर बारे नै हो। हिजोका विभिन्न प्रकारका खरपन, धागो काट्ने चर्खा, धागो मिलाउने फेलु र कपडा बुन्ने पुराना तान वा जीवनशैली पछि आउने नेपाली पुस्ताले देख्ने छैनन्। त्यसकारण आफ्नो देश र पुरानो समाजको जीवनशैलीबारे जानकारी दिन तथा जीवन्तता दिन चित्र, ठुलै जिउका पुतलीहरू बनाएर तथा सामानहरू प्रदर्शित गरेर सङ्ग्रहालयको स्थापना गर्न ढिला गर्नुहुन्न भनेर भनिएको छ। कतिपय बच्चाहरूले दुध कहाँबाट आउँछ भन्दा डेरीबाट, पानी कहाँबाट आउँछ भन्दा ट्याङ्करबाट भन्ने कुरा हामी सुन्दै आएका छौँ र जोक जस्तो लाग्ने कुरा क्रमशः सत्य उन्मुख भइरहेको छ र त्यसको लागि चाहिँ एउटा जीवन्त सङ्ग्रहालय बनाउनुपर्छ भनेर नारायण बिजुक्सेले भनेका थिए। र अस्ति हालसालै पर्यटनको बारेमा बोल्दै यो प्र्याक्टिकल नेपालीहरूलाई गाई कस्तो हुन्छ भन्ने देखाउनको लागि चाहिँ विभिन्न घरेलु जीवजन्तुको पनि हामीले एउटा चाहिँ सङ्ग्रहालय जस्तो बनाउनुपर्छ, चिडियाखाना जस्तो बनाउनुपर्छ भनेर पर्यटन मन्त्री खड्गराज पौडेलले पनि भनेका थिए। अर्थात् जुन कुरा 25 वर्ष अगाडि नारायणमान बिजुक्से रोहितले भनेका थिए, त्यो कुरा 25 वर्ष अगाडि पर्यटन मन्त्री खड्गराज पौडेलले पनि भनेका छन्। अर्थात् फाल्टु फाल्टु जेनेरेसन भए पनि यो विकासै चिन्ता र देशको समृद्धिको सूत्रमा भने नारायण बिजुक्से राम्रो तरिकाले सोच्छन् भन्ने इक्जाम्पल यो पनि हो। यसै गरी पेज नम्बर 46मा म तपाईँलाई पढेर सुनाउँछु। यही 12 वर्षभित्र नेपालको उत्तरको छिमेकी मित्र राष्ट्र चीनको तिब्बतमा रेल आइपुग्नेछ। नेपालसँग जोडिएका सबै नाकासम्म सडक पुग्नेछन्। हुम्ला, मुगु, बाजुरा, कालीकोट, जुम्ला, डोल्पा, मुस्ताङ, मनाङ जस्ता दुर्गम जिल्लाहरूमा सडकमा जोडिनेछन् वा कतै राजमार्गले सम्पर्क जोड्नेछ। गोर्खा, रसुवा, सिन्धुपाल्चोक, दोलखा, सोलुखुम्बु, सङ्खुवासभा, ताप्लेजुङ जस्ता कति मोटर नचल्ने ठाउँ र जिल्लामा पनि यातायात सञ्चार पुग्नेछन् भनेको छ। र अहिले लगभग यो कुरा पनि पुग्न थालेको छ। कर्णालीमा त सडक पुगिसकेको छ, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान पनि बनिसकेको छ। अर्थात् नारायण बिजुक्सेले जुन सपना देखेका थिए त्यो कुरा चाहिँ पुरा भइसकेको छ। यसै गरी पेज नम्बर 49मा पनि केही कुरा लेखिएको छ। विक्रम सम्वत 2109 पछि अर्थात् सन् 2052 सम्ममा नेपालको नक्सा धेरै फेरिसक्नेछ। हवाईजहाजबाट बलौटे र खैरो देखिने नेपालको दक्षिणी खोला नालाको बगरको भाग पुरै हरियो हुनेछ। उत्तरका हाम्रा जिल्लाहरूमा रज्जु मार्ग र बिजुलीका तारहरूले मानव जीवनको सङ्केत दिनेछन् र हिमाली क्षेत्र पर्यटनको गन्तव्य स्थल बन्नेछन् भनेको छ। यहाँमध्ये कतिपय कुराहरू त पुरा भइसकेका छन्, तर तराईको बलौटे भागलाई ग्रिनरी बनाउने काममा चाहिँ अझै बाँकी छ। त्यो नयाँ जेनेरेसनले गर्न सक्छ भन्ने एउटा होमवर्क जस्तो पनि हामी मान्न सक्छौँ नारायण बिजुक्सेको। यसै गरी 60 र 61 पेजको पनि केही कुराहरू मलाई मन परेको छ। जस्तो पेज नम्बर 60मा चाहिँ के भनेको छ भने, जापानी केटी सोध्छिन्, के घरपति आमा र बाले जापानी भाषा बोल्नुहुन्छ? यहाँका हरेक तेस्रो व्यक्ति जापानी, जर्मन, ल्याटिन भाषा बोल्छन् र बुझ्छन्। अङ्ग्रेजी त झनै आदि मानिसहरू बोल्छन् र बुझ्छन्। यस्तै यहाँ मानिसहरू चिनिया र भारतीय भाषाहरू पनि बोल्छन् भनेर त्यहाँको व्याख्या गरिएको कुरा छ। अर्थात् भक्तपुर चाहिँ आफ्नो भाषा मात्रै जोगाउने होइन, अरूको भाषा पनि जानकार हुने र आफ्नो भाषाको संरक्षण गरेर विदेशीलाई पढ्न बाध्य बनाउने र विदेशीको धेरै चलेको भाषाहरू सिकेर उनीहरूसँग सम्पर्क बढाएर भक्तपुरको समृद्धि बढाउने भन्ने ड्रिम एउटा नारायण बिजुक्सेको देखिन्छ। यसै गरी पेज नम्बर 61मा लेखेको छ, एकजना चिनिया पत्रकारले नेपाली मित्रलाई भन्छ, के तपाईँलाई थाहा छ आज संसारमा सबैभन्दा बढी चित्र भक्तपुरकै छाप्छ? भारतीय मित्रले हिन्दीमा थप्छ, यो कुरा मैले पनि सुने भनेर भनेको छ। अर्थात् भारतलाई जोड्ने, चीनलाई जोड्ने, विश्वसँग आकाशै छिमेकी रहेका युरोप, अमेरिका, जापान लगायतका देशहरूसँग पनि जोडिने एउटा ड्रिम छ नारायण बिजुक्सेको। अहिले डिजिटल वर्ल्डमा धेरै कुराहरू त अब डिजिटल्ली पनि सम्भव भइसकेका छन्। एउटा शताब्दी पुगिरहेको उमेरमा हिँडिरहेको एउटा नेताले आफ्नो ठाउँ, आफ्नो जिल्ला, आफ्नो गृहनगरको विकासको लागि देखेको सपना चाहिँ तपाईँ हामी सबैको लागि आफ्नो जिल्ला, आफ्नो गाउँ विकासको लागि एउटा टेम्प्लेट बन्न सक्छ। र यो किताब चाहिँ तीन कारणले पढ्नुपर्छ जस्तो मलाई लाग्छ। सानो छ, तपाईँ प्लेन यात्रा गर्दै हुनुहुन्छ भने एक घन्टाको यात्रामा पढिसक्नुहुन्छ, तपाईँ चिया खाँदै पनि पढिसक्नुहुन्छ। र यो किताब चाहिँ तीन कारणले पढ्नुपर्छ जस्तो मलाई लाग्छ। पहिलो कारण चाहिँ पोलिटिकल पार्टीले पनि डेभलपमेन्टको एजेन्डाहरू राख्न सक्छन् र त्यो पोलिटिकल पार्टीको डेभलपमेन्ट एजेन्डा चाहिँ अरू पोलिटिकल पार्टीले नै ओन अप गर्यो भने त्यसले विकासको एउटा राम्रो बाटो बनाउँछ भन्नको लागि पनि यो पोलिटिकल पार्टिजहरूले पनि यसै गरी विकासका कामहरूमा आफ्नो सपनामा काम गर्न सक्छन् भन्ने बुझ्नको लागि यो किताब पढ्नुपर्छ। दोस्रो कुरा यो किताब किन पढ्नुपर्छ भने एउटा शताब्दी उमेर पुगेको मान्छेले 100 वर्ष पछाडिको भक्तपुरको जुन ड्रिम देखेका छन्, ठिक त्यस्तै ड्रिम हामीले किन नलेख्ने, हामी पनि स्वप्नदर्शी किन नहुने भन्ने बुझ्नको लागि र मोटिभेट हुनको लागि पनि यो किताब पढ्नुपर्छ। र थर्ड र महत्त्वपूर्ण यो किताब पढ्ने कारण चाहिँ भक्तपुरको ऐतिहासिकता, भक्तपुरको सांस्कृतिक वैभव, भक्तपुरको चाहिँ सांस्कृतिक संरचना, यी सबै कुराहरू बुझ्नको लागि चाहिँ यो किताब एउटा ह्यान्डी गाइड हुनसक्छ। भक्तपुरबाट लेखेका अरू किताबहरू पनि यहाँ केही साइटेसन गरेको छ, रेफरेन्सिङ गरेको छ, त्यसकारण चाहिँ भक्तपुर बुझ्ने एउटा गाइड बुक बन्न सक्छ। यो पोलिटिकल गाइड बुक नभएर एउटा चाहिँ भिजनरी गाइड बुकको रूपमा पनि यो किताबलाई हामी लिन सक्छौँ। आजको बुक बजको सातौँ श्रृङ्खला यति। Thank you so much.